आज मसँग चाहिँ शसी दाई हुनुहुन्छ। उहाँ चाहिँ शसी राई अस्ट्रेलियादेखि हाम्रोमा यहाँ बेलायत घुम्नु भ्रमणमा आउनुभएको। उहाँलाई चाहिँ यो एरिया घुम्न ल्याएको छु। शसी दाई नमस्कार, हजुर कस्तो हुनुहुन्छ?
सेवारो नमस्कार हजुर, आराम कुशल छु
अनि यो आज एकदम रमाइलो छ, घमाइलो छ, हाम्रो युके भन्नु पर्यो है। अनि यो युकेको यो सेल्सबरी भन्ने ठाउँमा जुन स्टोनहेन्ज यहाँनिर मा आएको छौँ।
हजुर।
हजुरलाई यो कस्तो लाग्यो? यो पर जानु पाउँदैन, छुन पाउँदैन, टाढोबाट हेर्नुपर्छ, के यो ढुङ्गै हो जस्तो लाग्छ कि कस्तो लाग्छ हजुरलाई?
धन्यवाद हजुर। यहाँले यहाँको आतिथ्यमा हामी स्विन्डनबाट यहाँसम्म आउँदा करिब 1 घन्टाको यात्रा दूरी तय गरियो र आउँदाखेरि मलाई एकदमै रमाइलो ठाउँ लाग्यो। एकदम चाहिँ चारैतिर हरियाली,
हजुर यतातिर हेर्नुभयो भने भेडा बाख्राहरू पनि चरिराखेका छन् होइन हजुर?
भेडा बाख्राहरू चरिरहेको है, चरिरहेको र यो चाहिँ एउटा युकेको चाहिँ ठुलो टुरिस्ट डेस्टिनेसन मैले पाएँ।
अनि यतातिर
यहाँ धेरै भिजिटर्सहरू आज आएको छन् है। यो स्टोन हेज, यो सेल्सबरी भन्ने डिस्ट्रिक्टको चाहिँ स्टोन हेज भन्ने ठाउँमा आउन पाउँदा मलाई पनि गर्व लागेको छ हजुर। मौसमले त्यस्तै साथ दिएको छ, रमाइलो छ। यो मैले बुझेसम्म यो ढुङ्गे युगमा, ढुङ्गे युगकै पालामा यो ढुङ्गाहरू यति ठुला ठुला ढुङ्गाहरू, 20 फिट अग्ला ढुङ्गाहरू होइन, यो चाहिँ त्यो टाइममा होइन मानिसले नै बाँधेर बोकेर ल्याएर यहाँ राखेको। र एउटा यो चाहिँ वास्तवमा भन्ने नि यो एरिया चाहिँ यहाँको शिलालेखहरू हेर्दाखेरि यहाँ चाहिँ त्यो चियानघारी भनेर पनि यहाँ देखियो होइन। चियानघारी पहिले रहेछ, सायद त्यही बेला यो ढुङ्गाहरू चाहिँ त्यो चियानघारीमा ल्याएर राख्ने क्रममा ठुल्ठुला ढुङ्गाहरू एउटा प्रतीकको लागि होइन, चियानको प्रतीकको लागि पहिले त हामीले ढुङ्गाबाटै शिलालेख भनेर बनाउँथ्यौँ। अब अहिले आएर चाहिँ मार्बलमा लेख्ने चलन आयो। त्यो टाइममा चाहिँ ढुङ्गामै लेख्ने भएर शिलालेख भन्थ्यो। त्यही शिलालेखकै सिलसिलामा ढुङ्गाहरू खोज्दाखेरि यो ढुङ्गाहरू पनि यहाँ पाइएको जस्तो लाग्यो र जुन ठाउँबाट शिलालेख ल्याउनुहुन्थ्यो त्यो ठाउँबाट नै यो ढुङ्गाहरू चाहिँ बोकेर ल्याएर चाहिँ यहाँ राखेको भन्ने किसिमको एउटा यो सानो लेखले हामीलाई बतायो। र यो एरिया चाहिँ एकदमै ठुलो एरिया रहेछ, यसको एरियै होला यो जहाँसम्म लाग्छ। यो एरियामा भेडाहरू चराउनेदेखि लिएर यो ढुङ्गासम्म जान अलिकति रिस्की भएको हुनाले गर्दाखेरि वरैबाट चाहिँ यो वरिपरि राउन्ड बार लगाइदिएर त्यहाँसम्म जानलाई चाहिँ रोकेको देखियो। तर पनि यहाँबाट हेर्दाखेरि फोटो खिच्न र यो ठाउँबाट सिन वरिपरि हेर्दाखेरि एकदमै मलाई चाहिँ रमाइलो लाग्यो, एकदमै रमाइलो छ।
जस हजुरको फर्स्ट टाइम हो नि होइन यो?
हजुर मेरो फर्स्ट टाइम हजुर, यो फर्स्ट टाइम हो, युके नै मेरो फर्स्ट टाइम, त्यसमा पनि यो स्टोन हेज फर्स्ट टाइम।
अनि
अब हजुरकै कृपाले गर्दाखेरि
भन्दै गर्दा हजुर अस्ट्रेलियामा बसोबास कति वर्ष भयो त नि अहिले?
म 97बाट करिब करिब 27 वर्ष हुन लाग्यो म अस्ट्रेलियामा बसेको।
हजुर
अस्ट्रेलियामा चाहिँ यस्तो नेचुरल चिजहरू पनि छन्, तर यस्तो फाटिलो जग्गाहरू चाहिँ मैले त्यति देखिनँ। यहाँ चाहिँ फाटिलो जग्गाहरू, कृषियोग्य जग्गाहरू चाहिँ धेरै देखेँ मैले है।
अस्ट्रेलिया त सबै मरुभूमि हो नि होइन हजुर?
हजुर मरुभूमि हो।
म पनि अस्ट्रेलिया घुम्न आउने विचार छ जस।
ए हजुर welcome छ हजुर, आउनु पर्यो हजुर अस्ट्रेलिया।
अनि त्यहाँको अहिलेको अब अलिकति कुरा त्यतातिर लैजाउँ। अस्ट्रेलियामा हाम्रो नेपालीहरूको अहिले जनसङ्ख्या कति जस्तो छ होला नि हजुर, यसो अन्दाजी?
ए हजुर अन्दाजी 40-50 हजार पुग्यो होला भन्छु म है।
आमामा निकै ठुलै।
एकदमै नेपालीहरूको दोस्रो तेस्रो गन्तव्यको देश चाहिँ अस्ट्रेलिया हुनुपर्छ। अब पहिलो त अमेरिका भइहाल्यो, दोस्रो युके होला, तेस्रोमा अस्ट्रेलिया नै छ नेपालीहरूको।
कारण मैले उहाँलाई यो कुरोहरू किन सोधेको भने उहाँ चाहिँ एउटा समाजसेवी, त्यो ठाउँको जुन नेपालीहरूको पहिलो
गोर्खा नेपालिज कम्युनिटी।
संस्थापक संस्थाहरू खोल्ने चाहिँ उहाँहरूको जिम्मेवारी अथवा उहाँहरूले गरेकोले गर्दाखेरि यो कुरा गरेको। उहाँ चाहिँ एकदमै समाजसेवी पनि हुनुहुँदो रहेछ। अनि समाजसेवामा कस्तो लाग्छ हजुरलाई? एकदमै आत्मसन्तुष्टि लाग्छ र गर्नुहुन्छ कि कस्तो, के कारणले गर्नुहुन्छ समाजसेवा?
अब यो एउटा वंशानुगत गुण पनि होला कि जस्तो लाग्छ। मेरो बुवा पनि त्यस्तै समाजसेवी, भएको हुनाले गर्दाखेरि म त्यो टाइमदेखि नै बुवाको सम्पर्कमा रहँदादेखि नै बुवाले गरेको समाजसेवालाई देखेर पनि म प्रभावित भएको हुनसक्छु र मेरो एउटा वंशाणुगत पनि गुण पनि होला। त्यो कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै मानिससँग इन्ट्रेक्सन गर्ने होइन म गर्छु।
हजुर
उहाँहरूसँग इन्ट्रेक्सन गर्दाखेरि धेरै सुझाव सल्लाहहरू पनि पाइन्छ र आफूले पनि जानेको कुराहरू दिँदाखेरि त्यो मलाई रमाइलो वातावरण लाग्छ। जति इन्ट्रेक्सन।
हजुर, उहाँ हुनुहुन्थ्यो शशी राईज्यू, अस्ट्रेलियादेखि यहाँ घुम्न आएको र हामी यहाँ घुम्दैछौँ। र उहाँको भोलि ब्याक टु उहाँको टुर अस्ट्रेलियादेखि अमेरिका, अमेरिकादेखि बेलायत, अब फेरि अमेरिका नै फर्किनुहुन्छ र अमेरिकामा उहाँ एक दुई दिन बसेर फेरि उहाँ आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ।
अमेरिका अनि हजुर
र हजुरलाई युके घुम्न आउनु भएको र हजुरलाई घुमाउनु पाउँदाखेरि खुसी लाग्यो। उहाँ पनि समाजसेवी हुनुहुन्छ अनि म पनि सानो सानो समाजसेवी नै भन्नु पऱ्यो। त्यसैले होला मलाई उहाँसँग निकै राम्रो लागेर यो कुराहरू सोधेको। धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै हजुरको युकेको भ्रमण र युकेको बसाइ को विषयमा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला है त।
होइन, यो युकेको बसाइ मैले यति सहज र सजिलो होला भन्ने सोचेको थिइनँ, तर एकदमै राइट पर्सनलाई चाहिँ मैले होइन भेटेछु। अब तपाईँ पनि एउटा समाजसेवक भएको हुनाले गर्दाखेरि होइन आएको पाहुनाहरूलाई कसरी सत्कार र उ गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँलाई राम्रो ज्ञान भएको हुनाले गर्दाखेरि त्यो सत्कार हामीले पायौँ, त्यो आतिथ्य हामीले पायौँ, हस्पिटालिटी भनौँ होइन हाम्रो उसमा अङ्ग्रेजी भाषामा त्यो सत्कार चाहिँ तपाईँले दिनुभयो। यसको लागि हामी धेरै ऋणी भएका छौँ। अस्ट्रेलिया पनि घुम्न आउनुहोला, हामी यसरी नै तपाईँलाई जानेको देखेको ठाउँमा हामी घुमाउने नै छौँ। तर तपाईँ चाहिँ यति आइदिनु पर्यो, यहाँलाई हाम्रो म निम्तो पनि भन्न चाहन्छु।
ल, धन्यवाद।
धन्यवाद।